गुड मर्निङ साथीहरू, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। Welcome back to my channel. अनि अब बिहान बिहानै आज उठ्ने बित्तिकै भिडियो बनायो भनेर भन्नुहुन्छ होला, तर हामीले आधा उधी काम चाहिँ सकिसके भन्दा पनि उज्यालो त उज्यालै हो, भर्खर त भर्खरै, तर पनि हाम्रो चाहिँ बिहानै खेतहरू खन्न थियो, मकै खन्ने बेला भयो, मकै गोड्ने बेला भयो नि त। अनि मकै बिहानै गोड्नुपर्छ। अनि कस्तो हुन्छ भने अब बिहानै उठेर जुरुक्कै उठेर ओछ्यानबाटै गुड मर्निङ भनेर मान्छेहरूको जस्तै कफी खाएर ओछ्यानबाटै उठेर गुड मर्निङ गर्नु पाएको भए पो फ्रेस पनि भयो नि त है। अब अहिले चाहिँ पहिला मकै सकै गोडेर आएर पनि मान्छेहरूले नास्ता ब्रेकफास्ट गर्दै गर्दै गुड मर्निङ भनेर welcome गरेर गर्नुहुन्छ। आफू चाहिँ यहाँनिर आधा सोलो काम सकेर गुड मर्निङ भन्नुपर्ने हुन्छ हजुरहरूलाई, स्वागत गर्नुपर्ने हुन्छ हजुरहरूलाई। अनि हामी चाहिँ वहाँनिर मकै गोड्नु थियो, आजबाट स्टार्ट गरेको। धेरै मकै गोड्नुपर्ने त छैन, अब धेरै त छैन, त्यही पनि थोरै थोरै भए पनि छ। अनि तर दिउँसोखेरि सकिँदैन भनेको भएर बिहान बिहान मात्रै गर्ने अथवा भयो भने बेलुका बेलुका भनेर भन्नुभएको छ मम्मीले। अनि त्यहाँनिर गएर बिहानै गएर मकै गोडेर अनि फेरि यता घरमा पनि काम भ्याउनुपर्छ नि त। अब सरसफाइ हुन्छ, खानपिन भनेर भन्यो भने त्यस्तै त्यस्तै हुन्छ। अनि आएर अनि अब घर सरसफाइ गर्दैछु म चाहिँ। आज के हुन्छ, कस्तो हुन्छ, आजको डेली भ्लग सुरु गर्छु। अनि त्यही हो, अब सुरुमा स्टार्टिङ गर्ने बेलामा नै कस्तो हुन्छ भने अब इनर्जी त हुन त हुन्छ, अब खुसी आफूलाई स्टार्ट गर्न पाउनु त धेरै खुसीको कुरा हो नि त। मलाई त खुसी लाग्छ नि त स्टार्ट गर्न, तर अब काम गर्दै गर्दै स्टार्ट गर्नुपर्ने हुन्छ। मतलब अब बिहानै स्टार्ट गर्ने कुरा भएन, 5 बजे 4 बजे होइन, उताबाट काम सकेर आउँदा ओर्दा अनि अब ठ्याक्कै इनर्जी नै लस भइसकेको हुन्छ क्या। New day new vlog start गरेँ आजको यहीँबाट। अनि सबैजनाले मेरो भिडियो हेरिदिनु होला अन्तिमसम्म। मुख पनि लरबरिन्छ क्या। कस्तो हुन्छ भने दिउँसोखेरि अनि बेलुकाखेरि सुत्ने बेलामा अथवा सम्झिँदाखेरि चाहिँ के हुन्छ भने यस्तो इनर्जी लिएर बोल्छु नि म, अनि खतरा खतरा बोल्छु, अनि यहाँ गर्छु त्यहाँ गर्छु भनेर सम्झिन्छ होइन, मोबाइलको क्यामेराभन्दा बाहेक। तर ठ्याक्कै भिडियो बनाउने बेलामा चाहिँ कस्तो हुन्छ भने अब नर्मल्ली यस्तै सानोतिनो काम गरेर भिडियो स्टार्ट गर्नु पाउँदा त मजाले गराइन्थ्यो नि त। तर अब के हुन्छ भने इनर्जी जाने काम अनि बल लाग्ने कामहरू गरेर अनि भिडियो स्टार्ट गर्नुपर्ने हुन्छ। अनि त्यो हुँदाखेरिमा चाहिँ पुरै ऊ भइसकेको हुन्छ क्या, बोरिङ भइसकेको हुन्छ। अब त्यही पनि मलाई त खुसी लाग्छ हजुरहरूको लागि भनेर भिडियो बनाउनु पाउँदा, देखाउनु पाउँदा होइन, के गर्दैछु कसो गर्दैछु भनेर भन्दाखेरि। अनि अब चाहिँ अब बाहिरको काम सकियो, अब घरको घर बढार कुढार गरेर सकिसकेपछि नुहाइधुवाइ गरेर अनि के के गर्ने आजको, कसो कसो गर्ने, सबैजनाले अन्तिमसम्म हेरिदिनु होला, धेरै माया गरिदिनु होला भन्दै आजको भिडियो स्टार्ट गर्छु। अनि आज चाहिँ धेरै शीतल छ मौसम चाहिँ। अनि पहिला पहिला चाहिँ घाम लाग्थ्यो क्या, 2-4 दिन भइसक्यो हिजो आज चाहिँ घाम नलागेको। यहाँबाट देखाउँछु कस्तो देखिन्छ ल। अनि घरहरू बढारिसकेँ, अब पोचा लगाउँछु। अनि तल काम के के छ हेर्नुपर्छ न। अब कस्तो हुन्छ भने काम छैन भनौँ भने काम छ, छ भनौँ भने के छ के छ क्या। अब हामी फेरि घरमा धेरैजना मान्छे पनि छौँ नि त। अनि फेरि एक्लै बस्दाखेरि बस्यो भने चाहिँ बरु सरसरी सरसरी के के काम छ देखिन्छ ओरिन्छ। फेरि धेरै परिवारमा बसिसकिसकेपछि चाहिँ अब के काम गर्ने हो, अब मुल्की मान्छेले अब घरको गार्जेनले अराउने हो नि त मेन कुरो। अब आफैले गर्दा त हुने हो, तर पनि कति कुराहरू चाहिँ अब अराएपछि गर्नुपर्ने कामहरू हुन्छ नि त। अनि के काम अराउनुहुन्छ र गरौँला भनेर अब त्यसै बसिन्छ क्या, पर्खापर्खी गरिन्छ। अनि एकले अर्कोलाई पर्खापर्खी गरिन्छ। हाम्रोमा चाहिँ धेरै फ्यामिली, हामी चाहिँ धेरैजना मान्छे बसेको भएर 7-8जना नै बस्छौँ हामी चाहिँ घरमा। त्यो भएको भएर अनि कामहरू के के हो के के हो, कामहरू पनि पर्खापर्खी गरिन्छ। यो काम गरौँ भने पनि के हो, सँगै गर्नुपर्ने हो कि पर्खिनुपर्ने हो कि अरूले गर्छन् कि आफूले गर्ने हो कि के के हो के के हुन्छ। त्यो भएको भएर अब तल काम के के छ गएर सोध्नुपर्छ, अनि त्यस पछाडि गर्नुपर्छ। पहिला चाहिँ अब घर सर पोचा लगाइसकौँ, अनि लगाइसकेपछि नुहाइधुवाइ सकेर अरू काम के के छ अनि गर्नुपर्छ। फेरि नुहाउने पनि के अरे हेर्दाखेरि अब फेरि यस्तो देखिन्छ होइन, जहिले यस्तै देखिन्छ क्या, कहिले सफा भएर त्यो अनि यताउति कपाल छोडेर मान्छेहरू बस्छन् नि, त्यस्तो कहिले छैन, जहिले तहिले यस्तै हो। यो कपाल पनि यस्तै हो, जहिले ननुहाएको जस्तो, तर सबै यो यस्तै। अब कामै यस्तो पर्छ हाम्रो घरमा, नभए त अब मान्छेहरू त चिटिक्क परेर बस्छन् नि त। हाम्रो त जिन्दगीमा छैन त्यस्तो दिन, त्यस्तो दिन आउँदैन पनि होला सायद। चिटिक्क परेर कपाल पनि छोडेर सर्लक्कै लिपस्टिक पाउडर लगाएर लुगा पनि चिटिक्क परेर बस्ने दिन कहिले पनि आएन साथीहरू। अब त्यस्तो दिन आउनको लागि अब दुःख गर्नुपर्छ होला सायद धेरै नै, होइन? अब यही मोबाइल अनि अब दुःख गर्नुपर्ने बेलामा अब यही मोबाइल हातमा लिएर बसिरहेको छु। अब खै के हुने हो थाहा छैन, कता कता लाने हो जिन्दगीले, त्यतै त्यतै जान्छु। अब यहाँ अहिले भर्खर भाँडा धोएर गएको साथीहरू है, भाँडा धुन्जेल त ठिकै थियो, फेरि अहिले बेसन बिग्रेको रहेछ। यस्तो अवस्था छ, पानीहरू चुहेर झर्छ यसरी। चन्दा उठाएर भए पनि हाम्रो बेसन चाहिँ बनाउनै पर्ने स्थिति आएको छ है। एक चिज बन्छ राम्रो, अर्को चिज बिग्रिन्छ। एक चिज हुन्छ बल्ल बल्ल एउटा चिज राम्रो बन्छ है। यो हाम्रो घरमा मात्रै हो कि हजुरहरूको घरमा पनि हो? अब सरसफाइ सकियो, नुहाइ धुवाइ सकियो। अब नुहाइ धुवाइ भन्दा पनि अब कपाल त नुहाउनु पर्दैन। भर्खर हिजो अस्ति एक दिन दुई दिन हुनु पाएको छैन, घामले गरेर गर्मीले गरेर मैयालोभन्दा पनि धेरै चाहिँ पसिनाहरूको कारणले पनि धेरै कपाल धुनुपर्ने हुन्छ नि त। अनि अलिक फेरि छोटो भएको भए त अलिक सजिलो पनि हुन्थ्यो होला। अब अलिक लामो भएको भएर धेरै फोहोर पनि टिप्छ क्या छिट्टो। अनि धेरै दिन चाहिँ 2 दिन 3 दिन पनि हुँदैन, जान दिँदैन फोहोर भएर पसिनाले। अनि जिउ त झन् दिनमा त दुईचोटि तिनचोटिसम्म पनि पखालिनुपर्छ, कामहरू हुँदाखेरि पसिना धेरै आइहाल्छ नि त। त्यो भएको भएर तल हेर्नु पऱ्यो, एकछिन बस्नु पऱ्यो भनेको फेरि भएन। आज चाहिँ फेरि अघि नै दिउँसो हामी 7 बजे मकै गोडेर आउँदाखेरि चाहिँ घाम लागेको थियो क्या, चरक्कै घाम लागिसकेको थियो। आजदेखि चाहिँ गर्मी हुन्छ रहेछ भनेर सोचेँ, अनि आएपछि पनि घामै लागिरहेको थियो। अनि यो सबै फुलहरूलाई पानी अलिक सुकेको थियो, 2 दिन 3 दिन चाहिँ पानी परेको भएर फुलहरूमा पानी हाल्नु परेको थिएन। अनि आजदेखि चाहिँ अलिक सुक्खा भएको थियो क्या, अलिक सुक्खा सुक्खा भएको थियो। अनि सबैमा पानी हालिदिएँ यसरी। अनि घरहरू सफा गरिसकेपछि चाहिँ अनि यहाँनिर फुलहरूमा सबैमा पानी हालिदिएको। पानी हाल्दा त लास्टमा त अहिले त फेरि घाम पो छैन, अब अहिले त घामै गयो क्या, मतलब अब शीतल भयो। अब आज पनि पानी पर्छ कि पर्छ जस्तो भयो क्या, मौसम चाहिँ त्यस्तो भयो। अनि हाम्रो बारीहरू तल यस्तो देखिन्छ। यो अस्ति भर्खर बनाएको हामीले छाना। यहाँ चाहिँ लौका, तिते करेलाहरू, फर्सीहरू जे पनि हाल्न। मम्मी हजुर कहाँ जानु लाग्नुभएको? फुल नर्सरी? ए, फुलहरू छ र त्यहाँ? ए, तल काम केही छ हाम्रो? ए, पापा र मम्मी चाहिँ फुल हेर्नु जानुहुने। फुलहरूको सोख धेरै छ क्या हाम्रो बाबालाई। अनि त्यो भएको भएर अनि अब फुलमा पानीहरू खलाएको। लास्टमा त आज पनि पानी पर्ला जस्तो भयो मौसम। मौसम त आज पनि धेरै राम्रो छ। अनि हाम्रो बाबाहरू चाहिँ अब फुल हेर्न जानुहुने अरे माथि तिम्माको घरमा। अनि फुल चाहिँ धेरै रोप्नुहुन्छ हाम्रो बाबाले। अनि यहाँ अहिले भर्खर पनि आँपमा चाहिँ फुल, त्यो जङ्गलको फुल हुन्छ नि त, हो त्यो जङ्गलको फुल चाहिँ लिएर भर्खरै यहाँ टाँस्नु भएको छ। म हजुरहरूलाई देखाएको छु। हाम्रो चाहिँ, मेरो चाहिँ माथि काम थियो र म आज तल झरिनँ भुइँमा। अनि यहाँ हाम्रो डेडीले अब यस्तो क्या, अब हामी धेरैजना छौँ, छोरा छोरी छोरा बुहारीहरू भेला भएको। अनि कसैले बाबा भन्छ, कसैले डेडी भन्छ, कसैले पापा, म पापा भन्छु। अनि यसरी भिडियोमा बोल्दै गर्दा चाहिँ जे पनि निस्किन्छ। के अरे, अनि यसरी नर्मल यहाँ घरमा बस्दाखेरि, सङ्घमा बस्दा, खाना खाँदा, काम गर्दा पनि हामी जे पनि भन्छौँ, डेडीले यस्तो गर्नुभयो अथवा बाबाले यस्तो गर्नुभयो अथवा पापाले यस्तो गर्नुभयो भनिराख्छ नि त। भएको भएर धेरै बाबालाई पनि धेरै थरीको कसरी बोलायो भनेर भन्नुहुन्छ होला। हाम्रो चाहिँ त्यस्तो भएको छ। अनि भर्खरै पनि यहाँ रोप्नु भएको कस्तो भने बाबाहरू चाहिँ बिहान जङ्गल जानुभएको घाँस काट्नलाई, घाँस लिएर आउनु भएको छ। कस्तो राम्रो घाँस लिएर आउनु भएछ। बाइकमा जानुभएको मम्मी र बाबा घाँस लिनको लागि, राम्रो घाँस ल्याउनु भएको रहेछ। अनि हामी चाहिँ दिदीबहिनी चाहिँ वहाँनिर मकै खन्नलाई गएका थियौँ। अनि जङ्गलबाट फुल लिएर आउनु भएको रहेछ क्या। यो फुल चाहिँ कति राम्रो थियो।
साथीहरू, मैले चाहिँ हिजो फुल, अस्तिको दिन फुल पनि मैले देखाउनु चाहिँ देखाएको छु होइन। फुलहरू देखाउँदै गर्दाखेरि यस्तो हुन्छ नि त, अब टक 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 भिडियो बनाउँदै गर्दाखेरि कति कुराहरू चाहिँ छुट्छ क्या। अब सबै देखाउने, समग्रमा सबै देखाउँछु, सबैको भिडियो बनाउँछु भन्दा भन्दै पनि दुई चारवटा चाहिँ छुट्छ। बिस्तारै बिस्तारै छुटेकोहरू म फेरि पनि देखाउँछु हजुरहरूलाई भिडियोमा, मैले भनेर भनेको छु। अनि यो फुल चाहिँ हेर्नु न, कति राम्रो फुल छ। यो फुल अहिले चाहिँ सुकेको होइन। अनि हेर्नु न, हेर्दाखेरि यो कस्तो राम्रो देखेछ नि, छुँदाखेरि झन् त्यस्तै राम्रो कि नक्कली फुल जस्तो छ। यो चाहिँ जङ्गली फुल हो होइन, यसको नाम त मलाई थाहा छैन। यस्तो हुन्छ यी। अनि त्यसमा चाहिँ यो चाहिँ हाम्रो बाख्राले खाएको, यहाँनिर चढ्छ, अग्लो भइसकेको छ नि त त्यो बाख्रा अहिले। अनि यहाँ चढेर अनि यो फुल सबै यहाँ टेक्छ खुट्टा, अनि यो सबै खान्छ। कति राम्रो, तर यो फुल चाहिँ धेरै राम्रो छ। नजिकबाट देखाइदिन्छु, टाढाबाट। ए, यस्तो छ होइन। अनि त्यस पछाडि अर्को पनि छ माथि, यहाँबाट अलिक अँधेरो देखिँदो रहेछ त्यो। ए अच्छा, यो होइन, ए यस्तो भयो। कस्तो भयो भने आज चाहिँ अलिक उज्यालो मौसम खुलेको, अलिक उज्यालो मौसम खुलेको भए चाहिँ प्रष्ट देखिन्थ्यो, छ्याङ्गै देखिन्थ्यो। आज अलिक अँधेरो अँधेरो छ नि त, पानी पर्न लागेको जस्तो भएको छ क्या, शीतल दिन भएको छ, त्यो भएको भएर अँधेरो भएको भएर हजुरले नदेख्न सक्नुहुन्छ। अनि अर्को फुल, नयाँ फुल, यो फुल तलको एउटा भयो, अनि अर्को फुल त्यो हो। अनि आज लिएको चाहिँ कति राम्रो छ। यी यहाँ माथि चाहिँ देख्नुभयो, अँधेरो भयो, अँधेरो भएर देखिएन कि। ओहोरतिर परतिर उता पल्लोपट्टि तिनतिर रोपिदिनु भएको छ। अनि यो फुल चाहिँ ल्याएर अनि माटोले हिलोले लिपिदिनु भएको छ मजाले। हेर्नु न त्यहाँ एक ठाउँ, दुई ठाउँ, अनि तल पनि रोप्नु भएको छ, अनि उता पल्लोपट्टि पनि रोप्नु भएको छ, तिन ठाउँ रोप्नु भएको छ। त्यो एउटै फुल जङ्गलमा भेटाउनु भयो होला, अनि लिएर आउनुहुन्छ क्या जङ्गलमा भेट्नुभयो भने। हाम्रो बाबाहरूले अस्ति नै सानो त्यो अम्लिसो कुच्चो हुन्छ नि, हामीले बढार्ने कुच्चो, अम्लिसो कुच्चोको बिरुवा भेटाउनु भएको रहेछ। अनि सानो टुक्रा लिएर रोपिदिनु भएको थियो। जेको पनि बिरुवा भेट्नुभयो भने लिएर आउनुहुन्छ। अनि कस्तो हुँदो रहेछ भने फेरि आफ्नो गार्जेनले, आफ्नो प्यारेन्टले जे गर्यो आफ्नो बालबच्चाले, छोराछोरीले, घरका साना सानाले सिक्छ भनेर भन्दाखेरिमा चाहिँ मलाई हो जस्तो लाग्यो क्या। किन भन्नुहुन्छ भने राम्रो कुरा गर्यो भने राम्रै सिक्छ नि त, अनि नराम्रो कुरा गर्यो भने नराम्रै सिक्छ होइन। त्यो ऊ देख्नुहुन्छ नि, जस्तो ऊ छ ऊ चाहिँ ऊ जस्तो ऊ छ ऊ चाहिँ उसको प्यारेन्ट जस्तो, गार्जेन जस्तो, उसको आफूभन्दा ठुलो मान्छे सदस्यहरू को को हुनुहुन्छ होइन, उहाँहरू जस्तो हुन्छ अरे। त्यो बिल्कुल फरक पर्दैन क्या। उसको जो मान्छे भेट्नुहुन्छ उसको शील स्वभाव कस्तो छ भन्दाखेरिमा ठ्याक्कै उसलाई गाइड गर्ने मान्छे कस्तो छ, ऊ कस्तो परिवारमा हुर्केको त्यस्तै हुन्छ अरे। त्यो भएको भएर हाम्रो पनि अनि यहाँ बाबाले के के कुराहरू ल्याउनुहुन्छ, रोप्नुहुन्छ, त्यो कुरो त हामीले देखेको हुन्छ नि त हो। अनि चाहिँ हामीलाई चाहिँ नि भित्रैबाट हो त्यस्तै भावना पलाउने रहेछ क्या। अब तत्काल नभए पनि पछि अब आफूले गर्दै गर्नुपर्ने पनि आफू अब बाबा मम्मी पछाडिको त हामीले नै ह्यान्डल गर्ने हो, आफ्नो परिवार स्टार्ट गर्ने अथवा हाम्रो हातमा आइपर्छ नि त। अब आफ्नो छोराछोरी आफ्नो फेरि त्यस्तै हुन्छ, सेम जेनेरेसन चेन्ज हुन्छ नि त। त्यो भएपछि हामीले पनि त्यस्तै गर्छौँ। मलाई अहिलेदेखि नै भावनाहरू चाहिँ त्यस्तो आउँछ क्या, ल्याउने रोप्ने राम्रो अनि सकारात्मक सोच, कसैको खाइदिउँ कसैको लगाइदिउँ नहुने हो, त्यस्तोहरू चाहिँ एकदम आफ्नो प्यारेन्टिङ कस्तो छ, आफूभन्दा मुल्कीले के गर्नुभएको छ, त्यो त्यस्तो चाहिँ सिकिने रहेछ। त्यो हुनाले सबैजनाले गार्जेन भइसक्नु भएको छ भने हजुरहरू राम्रो भइदिनुहोस्, आफ्नो बालबच्चालाई राम्रो हुन्छ, हजुरलाई देखेर सिक्ने मौका पाउँछ। लु अब बोल्नु त अब यस्तो अब यहाँ अब कामहरू के के छ भनेर झरेको थिएँ, मम्मीहरू माथि जानुभयो। अझै पनि फुलहरू कस्तो कस्तो छ भनेर हेर्नु जानलाई नर्सरीहरूमा पनि जाँदाखेरि किनिराख्नुहुन्छ। अनि यहाँनिर पनि गाउँघरमा पनि एउटा फुलहरू हेर्न जानुभएको रहेछ। अनि घाँसहरू आज यहाँ पनि रहेछ, यहाँ पनि ल्याउनु भयो। हाम्रो बाख्रा धेरै त छैन, छन चाहिँ तिनवटा छ है, तर भने यहाँ घाँसपातहरू थुप्रो रोप्नु भएको थियो। अनि एक माउ चाहिँ पाल्न सकिन्थ्यो क्या, एक माउ, अनि एक माउले पाएको छोराछोरीहरू हुन्छ नि, हो, तिनीहरू ठिक्क मात्रै पाल्न चाहिँ सजिलो हुन्थ्यो। अनि यो हामीले सम्म बनाएको कारणले छेउछेउको घाँसहरू चाहिँ यो पाखरालाई हेर्न मिल्ने, ठ्याक्क पुग्ने चाहिँ घाँसहरू चाहिँ फाडियो के। फाडिसकेपछि यस्तो बनाएको छ है। यहाँ पानी हाल्दैछौँ भर्खर, यो पानी हालेर यहाँनिर भित्र मजाले हुन्छ भनेको भएर। अनि यहाँ ठिक्कसँगले घाँसहरू थियो, त्यो घाँसहरू चाहिँ अनि यो यस्तो बनाएको कारणले चाहिँ त्यो फाड्न पऱ्यो नि त। अनि फाडिसकेपछि घाँस नभएको भएर ड्याडी मम्मी जानुभएको रहेछ। अनि पहिला पहिला त यहाँ पनि ड्याडी हुनुहुन्थेन। अब त्यतिखेर यो यस्तो यस्तो काम पनि गरिँदैन थियो। ड्याडी यहाँ आउनुभयो, यस्तो काम गर्यो। अनि धन्न ड्याडीसँग चाहिँ घाँस काट्न जान मिल्छ बाइकमा, नभए त अब पहिला पहिला त हिँडेर गएर जङ्गल कहाँ कहाँ हिँडेर गएर घाँस दाउरा लिएको। अब हिजो आज चाहिँ अब सकिँदैन त, के भन्नु, गरेपछि सबै कुरा सकिने नै कुरा हो है। तर गइँदैन कि अब खै के हुँदैछ, संसार कहाँ जाँदैछ मलाई त केही थाहा भएन है। अब पहिला पहिला जाने मान्छे हिजो आज अल्छी अल्छी भन्नु न। हाम्रो यो अम्बक है कति मिठो हुन्छ, कति धेरै फल्छ। पहिला हामीले कति धेरै खाएको यो अम्बक, आमामा यति धेरै पाक्ने कि बाटैमै छ नि त यी। अनि यहाँबाट मान्छेले यसरी लुछेर पनि लाने खाने, कति धेरै मजाले फल्छ। अब यहाँनिर अब मैले फुलहरूको बारेमा अस्ति देखाएँ। अब हाम्रो घरमा बोट बिरुवाहरू के के छ भनेर म अर्को भिडियो बनाउँछु, त्यसको लागि चाहिँ हजुरहरूलाई पछि देखाउँछु।
के पानी हाल्दा?
आमै आउनु है, कता फर्की फर्की
के हो, जुलाई नानीहरूले आज छ भनेर हामी आएको हो नै रहेछ नि त।
अँ रहेछ।
केही त छ भन्दै
केही त छ पक्कै होइन।
अब
के बनाउन आँटेको यहाँ चाहिँ खाजा?
यहाँ चाहिँ त्यो आलु परोठा बनाइदिनु।
आलु पराठा बनाउनु,
छ्या, अस्ति म बनाएर खानु पऱ्यो भनेर नजान्ने भएर एउटा भएन। आलु उसिने।
यहाँ त चिसो चिसो पानी हाल्दा पनि हुन्छ,
प्याज अनि के अरे धनियाँ हाल्यो।
यसो बेल्दा नै भएन त मेरो त।
चिसो चिसो पानी शरीर हाल्दा पनि हुन्छ,
हुन्छ, हामी देखाइन्छ ल।
हुँदैन।
हुँदैन? आउनु पर्ला जस्तो छ मुङपाङ के अरे के गर्नुलाई।
मुकबाङ हो, पक्नु
हजुरको छोरी त कति ज्ञानी हौ।
मेरो त
राम्रीमा राम्री, ज्ञानीमा ज्ञानी।
साइकल। ए,
यसलाई चाहिँ आलुमा चाहिँ अलिक नुन कडा हाल्ने अनि खुर्सानी, यो
यो चाहिँ के हो त्यो चाहिँ?
मसला, धनियाँ, प्याज।
त आटा। अनि त्यस पछाडि यो त होइन,
यो त हर्लिक्स हो क्या, नानी बिहान नखाएको।
ए भित्र पनि हाल्नु पर्यो कि?
अहिले मुखमा हालेर ऊ बनाइदिनु पर्यो।
अनि त्यस पछाडि प्याज हाल्ने, धनियाँ हाल्ने, अनि खुर्सानी, हरियो खुर्सानी काट्ने, त्यहाँ हाल्ने, अनि पिरो यस्तो अचार डो बनाउने। त्यो केटाकेटीलाई भएर सादा भएको। अनि यो यस्तो रोटी बना जस्तो गरेर बनायो।
हेर्नु तपाईँलाई हेरेको।
अनि यसलाई चाहिँ यस्तो रोटीको लागि त्यो दुईपट्टिबाट हुन्छ नि त यो, त्यो गरेर यसलाई ठुलो यस्तो निकाल्नुपर्छ। यो अलिकति अलिक अगाडि नै के अरे यस्तो बनाएर छोपेर रोटी जस्तै बनाएर राखेको भए अलिक नरम हुन्थ्यो नि त। यो त अहिले यस्तो साह्रो भएको छ। अनि यस्तो त्यही त, म त तिमी त अहिलेसम्म किचनमा।
आयो उसुरी अघि मैले पनि भनिनँ। त्यो त तल त थोरै फोहोर जुत्ता यहीँबाट ल्याएर ढ्याङ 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 गर्दै हिँड्छ नि त तिनजनाले। मा त यति थुपर्दै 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 सटेको हेर नि त। यहाँ खाना साना थाहा छ।
हो, त्यसो गर्नुपर्ने थियो,
यसो गर्नुपर्ने,
यहाँ त भाउजूले के गर्नुभएको त?
बेल्नु नपर्ने।
अरू
बेल्नुपर्छ के। अनि त्यस पछाडि यसो गऱ्यो होइन, अनि गरेपछि यो चाहिँ अलिक कस्तो मिठो पिरो नुन लागेको चकिलो हुनुपर्छ यो भित्रको चाहिँ। अनि किनभने यो चाहिँ यस्तै बाक्लो हुन्छ नि त बाहिरको, त्यो भएको भएर यसलाई चाहिँ अलिक कडा बनाउनुपर्छ डोलाई, भित्रको डोलाई चाहिँ।
मोमोको किन जस्तो क्या, हाल्यो तरकारीमा मसला हालिदिएको।
भित्रको डोलाले दिएर अनि बाहिरको लाल लाल।
डोला त्यस्तै त्यस्तै गर्नुपर्छ, त्यसलाई पनि बनाइहाल्नुपर्छ। अब हेर्दै गर्नु ताईमा, अनि
अब यो केमा त पकाउनु पर्ने यो चाहिँ?
टाइममा
ताईमा
पकाउँछ होइन त्योमा ताइमा त्यत्तिकै कि तेलमा?
घिउमा केटाकेटीलाई तेल नदिने क्या।
तेलमा घिउमा, अनि यसलाई चाहिँ बिस्तारै यसो
छोडिदिनु छोडिदिनु।
त्यहाँ उल्टो चल्टो गर्छ भन्छ भने कान्छी।
गऱ्यो। अनि त्यस पछाडि तेलमा उल्टै पल्टा दुईपट्टि
उताको ढोका चाहिँ लगाइदिनु न बटुला जस्तो।
बिरालोको पछि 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 खेदेको खेदेको।
गरेर सेल ऊ जस्तै
बनाउन डेमो देखाउन लगाएर।
मस्तीमा थियो, मस्ती थियो।
हजुर।
अब त के, अब त काम गर्नु पऱ्यो नि, तल काम खुलेको रहेछ।
अनि काममा रेडी हुनु पऱ्यो नि,
यो कुरो हामीलाई थाहा थिएन।
अनि सुत्नु पाइयो त।
काममा रेडी हुने सब सारा दिन मौका मात्रै पाइन्छ।
गएको चाहिँ देख्छु पुरा साइकल पेलेर पेलेर कस्तो माया लाग्दो गरी जान्छ।
रहर गरेको गर्छ नि त। ल दामी दामी हुने रहेछ। ल डेमो देखियो, अब साइली आफूले पनि गर्नु बुझ्यौ होइन?
दामी त होइन, यसरी छायाले दिइरहेछ नि।
साइली बुझ्यौ होइन? यिनीहरू चाहिँ के हो?
पानी हाल न, पानी पो हाल्नुपर्छ।
हो। जुस बनाएको रहेछ हर्लिक्स र जुसको पानी रियास दालले खाएको जस्तो हो। रियास दालले खाने त्यो त्यो उको एडभर्टाइजमेन्ट गर्दाखेरि, हर्लिक्सको एडभर्टाइजमेन्ट गर्दाखेरि खाएको थियो। वाउ। अनि हाम्रो फेरि माटो झरेको छ अरे आज, माटो झरेको। अब फेरि हाम्रो आज शीतल पनि भएको छ नि त दिन, त्यो भएको भएर हामी काम गर्नुपर्छ आज। के देख्नु परेको नि लै मेरो बुढो पनि काम गर्दै गरेको छ आज। बाबा ठाकुर, ऊ यो काम गर्नुहुने मान्छे चाहिँ मेरो बुढो हो। आमा, पहिलोचोटि काम गर्दै गरेको देखिरहेको छु। म त कति खुसी भएको छु नि बाबा। हाई भनिदिनु न एकचोटि। आज पहिलोचोटि मेरो श्रीमानले काम गरेको देखेर म त फेन्ट छु, फेन्ट। म अहिले कोमामा छु साथीहरू। अब म पनि झर्छु अब रोटी बनाइसकेर। मेरो आमा, म त आज के देखेँ देखेँ, म त के देखेँ देखेँ भने जस्तो भयो। आज मेरो बुढोले एकदम कुट्टे कोदालो गर्दैछ। तालिया खुसी नाचो नाचो गाओ झुमो, I am a disco dancer. ट्याडा ट्या। यस्तो छ अब नर्मली मेरो श्रीमानले अब काम गर्दैन ओर्दैन भनेर भन्दाखेरि पनि कस्तो छ भने अब उहाँहरूको काम नै अर्को छ नि त। अनि अब उहाँहरूको फिल्ड नै अर्को, काम नै अर्को भएको भएर चाहिँ अब घरको कामहरू गर्न अलिकति भ्याउनुहुन्न अनि अलिकति चासो पनि नलागेको भएर त्यस्तै हुनाले चासो लाग्दैन अनि गर्नुहुन्न। पराठा पनि बनाइसकेँ, एउटा यहाँ रेडी भयो, एउटा चाहिँ यहाँ रेडी हुँदैछ। अब चाहिँ साथीहरू रेडी भइयो, रेडी सज धज के मे भनेर रेडी भयो। अब रेडी भएर चाहिँ कहाँ जानुपर्ने हुन्छ भने माटो बोक्नु जानुपर्ने हुन्छ। के गर्नु र, मेरी सानीले काम गरेको हेर त कति राम्रो, मेरो ज्ञानीले काम गर्नु भएको आज। हामी यसरी बुढोले काम गर्दा यसरी पानी लिएर आइदिँदा कति मिठो हुन्छ है।
पानी ल्याउने होइन, मोबाइल गोजीमा हाल्ने, बेल्चा समात्ने, कति मजा आउँछ।
हजुर, हो र, त्यस्तै हो। अब यहाँ काम गर्ने बेलामा त मोबाइल ठडाएर त कामै छैन नि। अब त यहाँनिर अनि हामी तिनजना चाहिँ यहाँ काम गर्छौँ अब।
कति पछि काम गर्यो थाकेको रहेछ, नमिठो हुँदो रहेछ काम गर्नु त, पढ्नै जान्थ्यो सर। पढ्ने म त पढ्छु, यसो काम यत्रो रहर लागेको नि त म।
ए आज मेरो प्यारी आज काम गर्न आउनुभएको देखेर म पनि छक्कै परिराखेको छु। धमाधममा चाहिँ अब काम गर्नु सुरु गर्छु। हजुर पनि सकिन्जेल बस्ने होला नि त। ल अब चाहिँ काम गर्ने है साथीहरू, सबैजना हेर्नु होला भनेर देखायौँ भने अब स्ट्यान्ड छैन, अनि अब यसरी पक्रिराख्नु मिल्दैन कि काम गरेको बेलामा।
तिमी ढुङ्गा केलाउ नि, ढुङ्गा भेला पारेर यहाँ।
ल ल ल अब काम म गर्नु पऱ्यो है।
चाहिँ नपढेको चाहिँ
नपढेको पढेको भए
नपढेको नतिजा प्रकाशित।
पढेको भए यसरी यो कामतिर खासै कसैले फोर्स गर्दैन थियो
हो नि, त्यो त प्रुफ नै छ। त्यो त जागिर खान गएको भए यस्तो काम गर्नै पर्दैन हो क्या नि त।
मान्छेलाई, आफ्नो मान्छेलाई उसको छ हो नि।
तर हामी जागिर पनि नखाने होइन,
हामी भात मात्रै खाने।
काम यस्तो जागिर त अब साइडमा मात्रै जागिर हुन्छ।
हेलो कान्छा, कान्छा देवर,
अब भोलि पर्सि मलाई दाजु भन्नु पनि लजाउँछ होला, म पुरा छेपाई बुढो भयो।
बुढेसकाल लागिसकेको हुन्छ हजुरलाई।
त्यो
ल यति सकियो आज, एक ट्र्याक्टर माटो जम्मा यति। काँडा परेछ त यहाँ त। यहाँ चाहिँ अलिक बाटो चाहिँ अलिक माथि छ नि त, अनि माथि छ जग्गा चाहिँ अलिक भुइँमा छ क्या, त्यो भएको भएर एक ट्र्याक्टर माटो यहाँ परसुनमा एक ट्र्याक्टर ल्याएको, अनि अहिले यहाँ दुई ट्र्याक्टर, अब यहाँसम्म लिएर तिन ट्र्याक्टर माटो ठिक्क हुन्छ। यो चाहिँ हाम्रो रातो केरा हो, फलेको पनि छ। रातो छ। मम्मी कहाँनिर भनिदिनु
संसारमा सासु बुहारी भन्छ नि, अब सासूले पनि आफ्नो आमा जस्तो ठान्नु पऱ्यो अरे, सासूले पनि छोरी जस्तो ठान्नु पऱ्यो अरे, मिल्नु पऱ्यो अरे। मिलेन भने सासु बुहारी मिलेन भने छोराहरूले कालो खोज्नु जानु पर्दैन अरे, घरबाट बाहिर पनि जानु पर्दैन अरे कालो खोज्नु।
टाढा। स्याखाटा।
छोराहरूले चाहिँ।
अब एकचोटि अग्लो बनाइयो, यहाँ चाहिँ फेरि खाल्टो हुन्छ।
अँ।
अब यहाँ पानी जम्छ हेर्नु यहाँ। डेडी फेरि एउटा पनि माटो हाल्नु पर्ने होला त्यसपछि होइन।
अँ, डेलीले सबै उफ्लेर यो भत्काएर माटो हाल्नु लाउनुहुन्छ, अनि फेरि बनाउनुहुन्छ।
अनि यसो फेरि यस्तो अरे, फेरि अर्काको छोरी भए पनि होइन, यस्तो अरे फेरि यसो यसो पनि गर्नुपर्छ अरे।
डेलीको कामै त्यही हो।
किनभने तिमीहरूले अब होइन, मैले पनि छोरी सरह ठान्नु पऱ्यो अरे, तिमीहरूले पनि मम्मी आफ्नो आमा जस्तो ठान्नु पऱ्यो अरे।
यो किन ल्यायो माइक यो?
अनि अलिकति तिमीहरूको बुवाहरूले चाहिँ के सोच्नुपर्छ अरे भने, म पनि बुहारी भएको एकचोटि होइन, यो सासूले चाहिँ मेरो जिन्दगी कट्ने छोरा जन्माइदिएको भनेर अलिकति सम्मान पनि गर्नुपर्छ अरे।
म त जहिले त्यही हो सम्झिने, त्यही भएर त नि म त तिमी पनि त्यस्तै सम्झिन्छौ।
अँ, म पनि भिडियोको अगाडि चाहिँ
तपाईँभन्दा पनि बढी भन न।
तपाईँभन्दा पनि बढी।
हाम्रो त कहिले कहिले फर्सीको मुन्टा यहाँ माथि छिरेर पनि यत्रो यत्रो पो फलिसकेको रहेछ त। ए आमामामा, यहाँ माथि फर्सी पसेर पनि फलिसकेको रहेछ क्या। ल बल्ल आज देख्दैछु। ल आजको लागि चाहिँ अनि यति भन्दै भन्दै आज चाहिँ यति नै। फेरि भोलि भिडियो नयाँ भिडियो लिएर आउनेछु। त्यतिखेरसम्मको लागि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि सबैभन्दा पहिला सबैभन्दा सुरुमा मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। भन्दै भन्दै आजको भिडियो चाहिँ यति नै। हस् त, बाई बाई।